यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वरको खोजी गर्नेहरूको लागि प्रस्तुत गरिएको हो। सत्य जहिले पनि तितो हुन्छ, त्यसैले कतिपय व्यक्तिलाई ठेस पुग्न सक्छ। तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम विभा हो।
विभा के?
विभा नेपाली।
ए, अनि हजुरको घर कता नि?
मेरो घर पहिला गाउँ उहाँ सिल्दुजुरेमा हो।
सिल्दजुरे?
हजुर।
ए, कुन जिल्ला पर्यो त्यो?
कुन जिल्ला पर्यो? कास्की जिल्लै पर्छ।
कास्की जिल्ला।
हजुर।
हजुर, अनि अहिले?
अहिले पहिला त उहाँ माटीपानी बस्थेँ म, के अरे मेरो बिहा भएको माटीपानीमा हो।
हजुर।
गाउँबाट झरेर माटीपानी बिहा भयो। अनि उहाँ कति साल बसेर फेरि पछि यहाँ आएको अहिले भयो बा त्यही 25-26 वर्ष भयो होला।
ए, अहिले चाहिँ यो ठाउँको नाम के?
यो ठाउँको नाम भेडी फारम शान्ति टोल भन्छ।
ए, भेडी फारममा।
हजुर।
शान्ति टोलमा बस्नुहुन्छ।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ बताइदिनुहोस् न।
अहिले परिवारमा त मसित के अरे 3 छोरा म छु।
हजुर।
अनि बुहारी दुईवटा बुहारी, अहिले एउटा बुहारी पहिल्यै बिहा 2-3 वर्ष लाग्यो, अहिले एउटा बुहारी अहिले बिहा गरेको छ।
ए, अनि श्रीमान?
श्रीमान त उता बाहिरै हुनुहुन्छ।
ए, विदेशमा?
हजुर।
अनि हजुर अहिले काम चाहिँ के गर्नुहुन्छ नि?
मैले काम अहिले केही गर्न सक्दिनँ, अब घरको यताउता गर्छु।
हजुर।
यता गरेर बस्छु, अब बिरामी छु के अरे अलिअलि, अनि घरको यता काम गरेर बस्छु।
ए, अनि शनिबारको दिनमा बिदाको दिनमा के गर्नुहुन्छ? जस्तै अरू दिनमा त घर बस्नुहुन्छ भने शनिबार चाहिँ के गर्नुहुन्छ?
अब पहिला त यत्तिकै बसिन्थ्यो के अरे, अब जुन अब विश्वास गरियो, परमेश्वरमा विश्वास गरियो, परमेश्वरमा गरियो, अहिले चर्चमा जान्छु शनिबार।
ए, शनिबार चर्चमा जानुहुन्छ?
हजुर।
ए, कुन चर्च जानुहुन्छ नि?
म पहिला रामघाट चर्चमा जान्थेँ।
हजुर।
रामघाट चर्चमा जान्थेँ। अहिले उहाँ जुन यहाँ आइयो अनि उहाँ जान टाढा भएर अहिले मसिना चर्चमा जान्छु।
मसिना चर्च।
हजुर।
तपाईँ क्रिस्चियन भएको, त्यसमा विश्वास गरेको तपाईँलाई कति वर्ष भयो नि?
मैले विश्वास गरेको बाबु अहिले कति 60 सालमा गरेको।
ए, 2060 सालमा विश्वास गर्नुभएको।
हजुर। हजुर।
किन विश्वास गर्नुभएको, के थियो कारण?
मलाई कारण यस्तो अब एकदम बिरामी हुने, हुन त मलाई पहिल्यै चर्चमा जाऊ भन्थे, मैले अब त्यस्तो वही गर्ने थिइनँ, वास्तै गर्ने थिइनँ होइन, वास्तै गर्ने थिइनँ। अहिले वास्तै गर्ने थिइनँ, तर पछि एकदम बिरामी भएँ म।
ए, के बिरामी हुनुभयो नि?
बिरामी भएँ, यो मेरो घाँटी यता के अरे एकदम यता यता बटरिन्थ्यो, यता यसरी बटरिन्थ्यो।
ए।
जब के अरे म यता हुन्थ्यो, अनि कतै गएर केही भएन, हस्पिटल गएर केही भएन, तर इन्डिया पुगेर पनि केही भएन होइन।
ए।
अनि पछि त्यहाँबाट जुन मेरो एउटा साथी थियो सुकमाया भन्ने, हजुर, उसले अनि के अरे पहिला नै उसले त्यो साथी पहिला पहिला विश्वास थियो।
हजुर।
अनि उहाँ पहिला म हस्पिटलमा काम गर्थेँ, हस्पिटलमा काम त्यो साथी मसित थियो। त्यो साथी के साथी त्यो साथी पनि पहिला विश्वासी रहेछ, मलाई त्यो साथी विश्वासी भन्ने पनि थाहा थिएन। हेर्नुहोस् है, क्रिस्चियन भन्ने थाहा थिएन, थाहा थिएन।
विश्वासी भन्नाले क्रिस्चियन थियो भन्ने थाहा थिएन तपाईँलाई?
अनि त्यो साथी म काम गर्थेँ। अनि मलाई त्यहाँ पछि जब म बिरामी भएँ, म बिरामी भएपछि त्यहाँ त उसको मुखमा परमेश्वर बोल्नुभएको रहेछ। परमेश्वर बोल्नुभयो जब के अरे विवाहको लागि प्रार्थना गरिदिनु भन्नुभएको रहे भन्ने। अनि त्यहाँबाट हामी कति सालमा सँगै बस्यौँ, त्यहाँबाट ऊ त्यहाँ छुट्यौँ, ऊ काम छुट्यो, म अस्मै काम गरिरहेको थिएँ होइन, काम गरिरहेको थिएँ।
हजुर।
अनि पछि त्यहाँ म बिरामी भएपछि उसलाई थाहा भएछ म यसो बिरामी भएको, परमेश्वर उसको हृदयमा बोल्नुभएको छ, बोल्नुभएको रहेछ होइन। अनि त्यहाँबाट विवाहको लागि प्रार्थना गर भन्ने आवाज मात्रै आउने उसलाई कि। अनि म
कस्तो कानमा आवाज आउने कि कोठामा बस्दा आवाज आउने, कसरी आउने?
उसको हृदयमा, उसको मनमा के अरे त्यस्तो आवाज आउने रे।
ए, मनमा।
त्यहाँबाट उसलाई थाहा छैन। त्यहाँबाट म त बिरामी भएर म त ल मणिपालमा लथ्यो होइन, मणिपालमा लथ्यो। अनि पछि अनि यही 60 सालभित्रकै कुरा, 60 सालभित्र, जब म 60 सालभित्रकै कुरा हो।
कति सालतिरको कुरो हो यो? ए, हजुर।
त्यहाँबाट गयो। अनि मलाई त अब त्यतिखेर मलाई त विश्वास भन्ने मलाई थाहा पनि थिएन होइन, थाहा पनि थिएन। अनि ऊ त आमा अनि उहाँ हस्पिटलमा आयो। अनि आमासित म बहिनीको लागि प्रार्थना गर्छु आमा भन्दाखेरि आमाले के भन्नुभयो, हामी त त्यसमा छैनौँ भनेर भन्नुभयो। त्यस्तो भन्दाखेरि अब उसलाई त प्रार्थना गर्नु पर्दैन भनेर भन्नुभयो।
भने मतलब प्रार्थना गर्नु पर्दैन भनेर भन्नुभयो आमाले, हजुरको आमाले।
हजुर, मेरो आमाले प्रार्थना गर्नु पर्दैन। अनि ऊ त एकदम दुःख लागेछ, दुःख लागेर त्यहाँबाट एकदम मलाई नै अब त्यो प्रार्थना भन्ने कुरो मलाई थाहा पनि छैन, हेर्नुहोस् है, थाहा पनि छैन। अनि मलाई प्रार्थना गऱ्यो, मैले के हो कि अब मलाई थाहै छैन आफूलाई, अब के अरे यस्तो ऊ भएछ, प्रार्थना भनेको के हो थाहा पनि छैन। अनि मलाई यसो प्रार्थना गरेको त बाहिर गएर एक धुरु धुरु रहेछ के, एकदम परमेश्वरमा रहेछ जस्तो मलाई अनुभव भयो के, त्यस्तो भयो। अनि त्यहाँबाट अनि हस्पिटलको डक्टरले तिमी त यहाँ राम्रो हुन्छ, तिमी त इन्डिया जानुपर्छ भने हेर्नुहोस् है। अनि हजुर, मणिपाल डक्टर इन्डिया
मणिपालको डक्टरले खास समस्या के भयो भनेर टाउको यतापट्टि घुम्नको कारण के रहेछ केही भनेन, नसाको सम्बन्धी?
नसाको सम्बन्धी भने, हजुर नसाको सम्बन्धी, हजुर
ए, अनि दबाई दिएर सकेन डक्टरले, आफूले सकेन, इन्डिया लैजा भन्नुभयो।
इन्डिया लैजा भने।
अनि
अनि त्यहाँबाट इन्डिया गयो। अनि मेरो लागि यहाँ प्रार्थना गरिरहेको रहेछ। जब त के अरे इन्डिया गयो भने मलाई न के अरे उठ्न हुन्छ, यसरी घौटो परेको छु म, घौटो उठ्नु परेको छैन म, ए कति मुस्किल भएको छ। पहिला पनि म त्यस्तै, मलाई सुत्न पनि उठ्न पनि नसक्ने मलाई मेरो आमाले सुती सुती नुहाइदिनु हुन्थ्यो। त्यो सम्झेर मलाई दुःख लाग्छ हेर्नुहोस् बाबु है, दुःख लाग्छ। सुती सुती नुहाइदिनु हुन्थ्यो, म उठेर बस्न सक्ने थिइनँ, मलाई कति मुस्किल हुन्थ्यो। अनि इन्डिया लग्यो, अनि सबैले मलाई भन्न पनि मेरो मुटुमा गाँठो पर्छ बाबु, गाँठो पर्छ। लग्यो उहाँलाई पनि मलाई केही सिप लागेन। उहाँ लगेर अनि डक्टर तिम्रो लगेछ, अनि के अरे हेर्दाखेरि केही पनि भएको छैन, तिमीलाई के भएछ र भन्यो हेर्नुहोस् है, के भएछ र भन्थ्यो। अनि मलाई उहाँ लगेर एउटा सुई हालिदियो। सुई हाल्दाखेरि मेरो हात यत्रो भएर फुल्यो, त्यो सुईले काम एकदम फुल्यो। अनि झन् मलाई उहाँ चापिएछ, म त कता के अरे म अहिले यहीँ छोड्छु कि न हिँड्न बस्छ सबतिर मेरो दाइले मेरो मामाको छोराले बोकेर हस्पिटल लाने, गुरुद्वारा लाने, कहीँ हस्पिटल लाने, अनि फेरि फर्काएर ल्याउने, बोकेर म हिँड्न नसक्ने। अनि त्यस्तो भयो। अनि मलाई चाहिँ त्यहाँबाट उहाँ गएर पनि ए ऊ लामा झाँक्री भन्छ नि, लामा झाँक्री ल तेरो ससुरो लाग्छ, तेरो ससुरबाट उहाँ पनि चामल के अरे जाने झाँक्री लगाएर चामल उठाएर फुकेर अनि फेरि चामल के अरे गरेर ल्यायो, यो सब पितृलाई चढाउनु पर्छ भनेर।
त्यो इन्डियामा कि यहाँ?
इन्डियामा
इन्डियामा पनि लामा झाँक्री गर्दा रहेछन्।
हजुर गर्दो रहेछन्, लामा झाँक्री गर्दो रहेछन्। अनि त्यसो गरेर ल्यायो त्यहाँबाट। अनि 17-18 दिन मलाई केही सिप लागेन, केही सिप लागेन। अनि म त त्यहाँबाट म त जान्छु, मेरो मरे पनि म आफ्नै घर गएर मर्छु भनेर, अनि जान्छु भनेर 17-18 दिनमा मलाई लिएर आउनुभयो। मेरो दाइ जानुभएको थियो, मेरो दिदीको छोरी गुट्टी जानुभएको थियो। अनि लिएर आयो। जब त म वहाँबाट जान्छु भनेर आएँ, त्यहाँबाट म त परमेश्वरमा जान्छु, परमेश्वरमा विश्वास गर्छु, म त त्यहाँ गएँ भने त म निको हुन्छु भन्नु मलाई एकदम मेरो मनमा आयो हेर्नुहोस् है।
चर्च जाने मन लाग्यो तपाईँलाई
हजुर चर्च जानु मन लाग्यो, जान्छु। अनि मलाई यस्तो के अरे गाह्रो हुन्थ्यो, मलाई भोलि यहाँ सुईले रोके झैँ रोक्थ्यो मलाई यतो, हजुर कोखामा यो सुईले रोक्दै रोक्थ्यो।
कोखामा?
त्यहाँबाट आएपछि त मलाई बाटोमा त मलाई अलिक सन्चो जस्तो भयो हेर्नुहोस् है। अनि त्यहाँबाट मेरो दाइले भन्थ्यो, अनि म केही खानु लाग्ने, अनि के खान्छस् भन्थ्यो। अनि दाइ यस्तो खान्छ, मलाई खुसी भएर खानेकुरा ल्याएर खान दिनुहुन्थ्यो। अनि आएर उहाँको त्यो उठाएको अक्षता ल्याएर आएँ, त्यो बेलुका घरमा यहीँ आएँ। अब कुटुम्बको घरमा के अरे फेरि त्यो अक्षता भित्र लानुहुन्न भन्यो हेर्नुहोस् है, भित्र लानुहुन्न भनेर बाहिर राखेर यस्तो आमा त पहिला हाम्रो आमा पहिला त सानो सानो घर थियो यहाँ, म उहाँ घर गइनँ, पहिला मेरो घर त माटे पानी हो, अनि म यहीँ ल्याएँ भने यहीँ ल्याएँ हेर्नुहोस् है, यहीँ ल्याएँ। त्यहाँबाट अनि म त त्यो अक्षता त माथि यस्तो बाँधेर राखेँ है, बाँधेर राखेको त त्यहाँबाट त म त त्यो बेलुका त बाँधेर बाहिर राख्यो, म भित्र बसेँ। भित्र राखेँ म त छट्ट र पट्ट, म त कुन त्यहाँबाट मलाई त उकुस र मुकुस छट्ट र पट्ट, म अब यो मेरो प्राण कसरी जान्छ है, मेरो प्राण कसरी जान्छ भनेर म त छट्ट र पट्ट भएँ। त्यो कुकुरले त त्यो अक्षता च्यात्तर चित्त गरेर फालिदिएछ हेर्नुहोस् है, च्यात्तर चित्त गरेर फालिदिएछ। म त अब मेरो प्राण जान्छ, म बाँच्दिनँ। अनि म त मेरो जेठानी घर लैदिएँ, उहाँ गएर फेरि अब विश्वास अब बुझेको छैन, जानेको छैन, मलाई त मजे पारेर मेरो जेठानी घर लैदेऊ, म वहाँ गएँ त यसो झारफुक त गरेँ, मलाई अलिकति आराम त हुन्छ नि, हुन्छ कि भनेर मेरो आमाले फेरि बोकेर के अरे ट्याक्सीमा हालेर मजेर पानी मेरो जेठानी हुनुहुन्छ उहाँ लैदिनु भयो। उहाँ लैदिएपछि त्यहाँ उहाँ पनि वास्तै गरेन, उनले वास्तै गरेन। म भित्र आत्तिछु, छटपट्टि छु, म यहाँ पनि बस्दिनँ, जैदै मेरो घरमा लैदियो, बरु माटेपानी जान्छु म है भनेर उहाँ के अरे उहाँ लैदिएँ। उहाँ लिएर गएपछि त्यहाँबाट मेरो एउटा यहाँ चोटको एउटा भाइ थियो, त्यो भाइको नाम के भन्थ्यो, त्यो भाइको नाम मैले बुझिनँ। अनि म त्यहाँ बसेर मेरो आमाले त्यो धुप क्या, धुप त्यो यसरी सेकेर मेरो घाँटीमा सेकाइराख्नु भएको थियो हालेर त्यो बासन के। आजकल मलाई त्यो मन पनि कति किन यस्तो गर्छु भन्छ जस्तो लाग्छ हेर्नुहोस् है, त्यस्तो लाग्छ। अनि त्यहाँबाट आयो त्यो भाइ आएर, दिदी त्यो भाइले मलाई चर्च जाऊ यसरी विश्वास गर भन्नुहुन्थ्यो क्या, विश्वास गर हुन्थ्यो। अनि त्यहाँ दिदी तपाईँ इन्डियाबाट आउनुभयो, सन्चो हुनुभयो भन्यो। सन्चो भएन बाबु मलाई भन्दाखेरि, तपाईँ चर्चमा गयो भए अस्ति निको हुन्थ्यो है, निको हुन्थ्यो, तपाईँ किन के अरे किन हो भन्दाखेरि अनि म अब जान्छु जान्छु, त्यसो भएर भरे प्रार्थना गर्ने मान्छे ल्याइदिउँ भन्यो। हुन्छ भनेर अनि त्यहाँबाट प्रार्थना गर्ने मान्छेले दुई बेलुका दुई तिनजना ल्याइदियो, लिएर आए। त्यहाँबाट अनि कतिजना बेलुका आएर मैले विनिता, एउटा विनिता भन्ने नाम, एउटा मन्जुको आमा, एउटा अनि त्यो भाइ आएर अनि बेलुका आएर मलाई प्रार्थना गरिदिए। अनि जुन दिन मैले मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ, त्यहाँबाट मैले अब म बाँच्छु, मेरो परमेश्वर मलाई बचाउँछ, मलाई मेरो आत्मा उहाँतिर मात्रै लाग्थ्यो, उहाँतिर मात्रै नजिक है, नजिक। अनि
त्यो पहिलो दिनमा प्रार्थना गर्दाखेरि सन्चो हुनुभयो कि के भयो त्यो दिन?
पहिलो दिनमा सन्चो हुने भएको होइन, भएको नभए पनि मेरो परमेश्वर मलाई बचाउनुहुन्छ, अब म विश्वास गर्छु के भरोसा आशा भयो, जाग्यो, आशा जाग्यो र अब म विश्वास गर्छु, म अब विश्वास गरेपछि अब मलाई निको पार्नुहुन्छ, मलाई विश्वास भयो हेर्नुहोस् है, विश्वास भयो।
त्यो दिनमा चाहिँ तपाईँलाई केही भरोसा, केही आशा जाग्यो?
अनि रातभरि जब त्यो त्यसो गर्छु अनि म त प्रभुलाई धन्यवाद, अरू भन्न जानेको छैन, धन्यवाद मात्र दिएको छु, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद दिएछु। अनि त मलाई त यस्तो अनुभव भयो हेर्नुहोस् है, त्यो टिन, त्यो परमेश्वर नजिक टिनको छाना त मसित लपक्कै टाँसे जस्तो भएको क्या है, त्यस्तो अनुभव भएको अझसम्म मलाई एकदम त्यो याद भइरहेको छ, मलाई लपक्कै टाँसे जस्तो भयो। अनि त्यहाँबाट त अब म परमेश्वरलाई बचाउने म खुसी भएँ। अनि बिहान पनि सबै आएर त्यो अनमोल अनि बेदी दाइहरू आएर प्रार्थना गरिदिनु भयो, त्यसरी प्रार्थना गरिदिनु भयो। अनि त्यो गर्दा गर्दै अनि म चर्च जान सकेँ हेर्नुहोस् है। म त अब हामी लिन आउँछौँ भने म त जान्छु चर्च भनेर मेरो छोरोहरू अनि मेरो सासूहरू लिएर गएँ म चर्चभित्र। कोही के अरे अनि चर्च खुसी साथ भित्र पसेँ हेर्नुहोस् है, खुसी साथ भित्र पसेँ। अनि पसेर उहाँ गएँ। अनि त्यसो फेरि एक हप्तापछि मलाई फेरि चाप्यो, फेरि चाप्यो, त्यहाँबाट फेरि चाप्यो। मलाई त ए के अरे त्यो यो टाउको यत्रो बस्छ, मैले त आफ्नो टाउको आफैले यसरी थिच्ने, यसरी
सुन्निएको कि दुखेको कि के भएको?
दुख्यो त्यो के अरे कामेर, यसरी कामेर आफ्नो टाउको आफै ठोक्यो।
ए।
त्यो फेरि मलाई बेसरी अनि मलाई एकदम त्यो त्यसरी कामेको त्यो टाउको त्यो उसले खेल गाडेको जस्तो भएको रहेछ हेर्नु। त्यहाँबाट मलाई त कामेर म त फेरि एकदम पहिलाको जस्तै नाजुक अवस्था भयो हेर्नुहोस् है। त्यहाँबाट त हिँड्न नि नसक्ने, ओ त्यस्तो। अनि चर्चमा ल्याएर राख्यो, चर्चमा ल्याएर राखेँ। अनि त्यहाँबाट त सबैले गएर प्रार्थना गरेँ। अनि मलाई अनि आमा के अरे यसो खाना खाएँ, म त सुतिराखेँ होइन, सुतिराखेँ। अनि सुतिराख्दाखेरि त मलाई त माथि यस्तो फिल फिल गरेर त्यो आगोको ज्वाला जस्तो, आगोको ज्वाला जस्तो फिलफिल गरेर अनि त्यो जुन साउन भदौको पानी छरो खस्दैन त्यस्तो के अरे आगोको मूल आयो, आगोको।
तपाईँ निदाएको बेलामा कि तपाईँ?
म यसरी निदाएको बेलामा, निदाएको होस पाएको नपाएको बेलामा बेदी दाई आएर प्रार्थना गरिदिनु भएको छ भएर चाहिँ।
ए।
अनि म त बेलुका राति खाना खाएर म सुतेको थिएँ, मेरो आमाहरू यसरी बस्नुभएको थियो।
दिउँसै? ए, बेलुका।
अनि खाना खाएर यसरी के अरे बस सुतेको त त्यसरी आयो। अनि त्यो ज्वाला जस्तो। अनि म त सपना विषयमा अनि म त थिर थिर यसरी कामेर अनि त्यो पानीको छरो जस्तै त्यो आगो ज्वाला खनेर म त एकदम कामेको। अनि त्यस्तो भएपछि अब परमेश्वरले मलाई निको पार्नु भएको रहेछ के अरे जस्तो मलाई अनुभव भयो। अनि म निको र अनि मेरो परमेश्वर निको पार्नुहुन्छ, म निको हुन्छु, म निको हुन्छु भन्ने मात्रै मलाई विश्वास भयो, हेर्नुहोस् है, विश्वास भयो। अनि आजभन्दा भोलिभन्दा है, तर के अरे सबै शरीर त निको भएको छ, यो घाँटी त यसरी हजुर यसरी बोल्न लाग्छु नि म, परक्क यता फर्कन्छ हेर्नुहोस् है। अनि फेरि यस्तो गर्छु, अनि फेरि परक्क यसो अब परमेश्वर मलाई निको पार्नुहुन्छ, मलाई खुसी ओ के अरे त्यहाँबाट त्यस्तो खुसी हुन्थ्यो। अनि मलाई त एउटा के अरे अब त्यो बेलामा म बोल्न सक्थिनँ कि त्यो कुरोहरू मनमा गाँठो पर्छ बाबु, गाँठो है। अनि त्यो बेला मलाई अब मेरो श्रीमान पनि मेरो के अरे ठुलो छोरा कान्छो छोरा 3 सालको हुँदाखेरि अर्कै लिएर गएको, अनि घरमा केही पनि छैन। कसरी परमेश्वरले पुर्याउनु भएको होला, मलाई त यस्तो लाग्छ अहिले मेरो परमेश्वरले मलाई पहिल्यैदेखि चुन्नु भएको रहेछ। मैले कुनै हालतले कुनै किसिमले मलाई परमेश्वरले मैले चिन्न नसकेर आज म यो अवस्थामा पुगेको छु भन्ने जस्तो लाग्छ हेर्नुहोस् है। अनि त्यस्तो लाग्छ अनि म त अनि यस्तो पछ्यौरो नि सबका हालेर अनि एउटा के अरे गिटी कुट्न पाए नि हुन्थ्यो नि, गिटी कुट्न पाए नि हुन्थ्यो भन्थ्यो। अनि मेरो गाउँको फुपू थियो, त्यो गाउँको फुपूले के भन्यो, उसको घर बनाउनु लागेको थियो। अनि घर बनाउँदाखेरि त्यो काइली के अरे सन्चो भयो मेरो, अब सबै त मेरो नाम त विवाह हो, तर मलाई काइली काइली भन्थ्यो क्या सबै। अब हाम्रो पहिला गाउँघरको नाम त काइली काइली भन्छ, अब जुन हो त्यही नाम गर्छन्। अनि भन्थ्यो त्यसलाई गिटी के अरे काम गिटी कुट्न सक्यो भने आइज भन् भनेर भनी खबर पाएँ। अनि म त खुसी भएर गएँ, खुसी भएर गएको छु, पछ्यौरो यसो सबको हालेको छु, सबैले घाँटी हल्लिएको छ। कसैले भन्थ्यो यो त बौलाएको रहेछ, कसैले भन्छ यो त हामी देखेर कति के अरे देख्न नसकेर मन्टु पर्काएर हिँड्को भन्छ। अब त्यसो भए यति चोट कति दुःख लाग्थ्यो। अनि कसैले भन्छ बौलाएछ भने अनि भन्थे। अनि कसैले त अनि मलाई त के भएको निको भएको छैन भन्थे। म निको भएको छु, म के भएको छु र, मलाई एकदम है यस्तो होस आउँथ्यो, निको भएको छु, म निको भएको छु, म केही पनि भएको छैन भन्थे। अनि गएर गिटी अनि त्यहाँ लो यो गिटी कुट्न क्युट भने हेर्नुहोस् है। अनि त्यहाँबाट एउटा के अरे बहिनी थियो, त्यो बहिनी त्यहाँ काम गर्दैछ, त्यो बहिनीले आउँछ अनि त्यो ढुङ्गो कुट्ने के अरे कुट्ने ढुङ्गो ल्याइन्छ थुप्रिन्छ। मैले त्यो गिटी कुटेको छु, मेरो जति यसो गरेको छु मेरो घाँटी त फन फन घुम्थ्यो, फन फन घुम्थ्यो। अनि बच्चाहरू यदि सानो सानै 3 वर्षको बच्चा कत्रो कस्तो होलान्, एउटा 3 वर्ष, एउटा 4 वर्ष, ठुलो माइलो छोरो 4 वर्षको थियो, 4 वर्षको जति थियो होइन, त्यतिखेर त ठुल्ठुलै थियो कि अलि के अरे 6-7 वर्षको थियो कि म अलि त्यो बेलामा त। अनि त्यस्तो के अरे थियो। त्यहाँबाट उनीहरूले खाना ल्याइदिन्छन्, खायो, मुखमा परेको छैन, सबै मुखमा हाल्छु भन्छु, हात यता यता जान्छ, सबै भात खसेको छ। अनि धन्यवाद दिन्छु, खान्छु, अनि त्यहाँबाट फेरि काम गर्छु। अनि जति गऱ्यो घाँटी यसरी हल्लिएको छ। अनि परमेश्वरमा निको आँसुको धार यत्रो छुटेको छ। परमेश्वरमा पुकार गर्छु, जे गर्ने तपाईँको हातमा छ भन्छु, पुकार गर्छु, रुन्छु। कति थिइनँ मैले यति अर्को गरेर गिटीको थुप्रो बनाएँ। असाध्यै माया गर्थेँ कि मेरो गाउँको मान्छे यतिसम्म माया गर्थे, माया गर्थे। अनि त्यस्तो गरी गरी अनि मैले त्यसो गर्दा गर्दै म 6 महिना के अरे 6 महिना हुन लाग्थ्यो, म निको हुँदै गएँ, निको हुँदै गएँ, घाँटी यसरी पड्काउँदै गएँ, निको हुँदै गएँ। अनि 6 महिनापछि अनि जब 6 महिना भयो
त्यो 6 महिनाको अन्तरालमा तपाईँले दबाईहरू डक्टरको केही खानुभयो कि भएन?
पछि म दबाई खाइनँ, म विश्वासमै बसेँ। जुन पहिला खाएँ खाएँ, अनि अब पछि म निको पारेँ, म दबाई पनि खाइनँ बाबु।
इन्डियाको डक्टरले पनि केही भएको छैन, दबाई खानु पर्दैन भन्यो।
दबाई त दिएको थियो, केही भएपछि के अरे नसाको काम हो, नसाको काम हो, दबाई त दियो, तर त्यही साह्रो मैले खाइनँ। जब विश्वास गरेँ अब परमेश्वरले निको पार्नुहुन्छ, यो दबाईले के गर्दो रहेछ र जस्तो मेरो अनुभव भयो।
खानु भएन।
अनि म दबाई के अरे दबाई खाइनँ। अनि परमेश्वरले 6 महिनापछि त्यहाँबाट अनि मलाई त बत्तिसमा लिनु मन लाग्यो क्या।
अनि 6 महिनापछि
अरू एउटा कुरो के अरे जुन त्यो गिटो कुटे म दशांश दिन्छु के, दशांश दिनु मेरो हृदयमा भयो क्या, म यो काम गर्न सक्दा म दशांश दिन्थेँ नि है, दशांश दिन्थेँ नि।
दशांश भनेको के हो?
दशांश भनेको जब हामीले हाम्रो कमाइ जब विश्वास गर्यो, विश्वास गरेर चाहिँ त्यो हामीले काम गरेको पैसा हामीले दिनमा 20 रुपियाँ कमायो भने 2 रुपियाँ छुट्याउने, 100 रुपियाँ छुट्यायो भने 10 रुपियाँ दिने, 10 रुपियाँ हजुर
ए, 10% कसलाई छुट्याउने त्यो?
परमेश्वरलाई दिने, परमेश्वरको
ए, परमेश्वरलाई दिनको लागि कहाँ दिनुहुन्थ्यो?
चर्चमा।
चर्चमा।
हजुर हजुर, अझै पनि मेरो कमाइ
ए, अहिले पनि दिनुहुन्छ? ए, तर यहाँ त नेपालमा त भन्छन् नि कि चर्च गयो भने उल्टो पैसा पाउँछ अरे, डलर पाउँछ भन्छन् त। तपाईँले त झन् दशांश दिनुपर्छ भन्नुभयो त।
मान्छेले नबुझेको कारणले त्यसै भन्छन्, ए चर्चमा गएर त पैसा पाउँछ तर कति दिन्छन् पैसा, हामीले त पैसाको त उ छैन, खोइ हामीलाई थाहा छैन, हामीलाई त हामी त परमेश्वर के अरे येशू प्रभु पाएको छ, परमेश्वरले हामीलाई सब थोक दिनुहुन्छ, हामीलाई त्यो पैसाको हामीलाई थाहा छैन, कोही कसले दिन्छ कसले दिन्छ हामीलाई थाहा छैन भन्छन्, त्यसै भन्छन्। कति पाउँछ चर्च गर भन्छ, खोइ थाहा छैन कसले दिन्छ र पैसा हामीलाई देखाएन के अरे भन्थे कि। अनि मलाई त त्यो दशांश कसरी मैले त्यो दशांश काम गरेर दशांश छुट्याउनु त्यो मात्रै याद आउँथ्यो। अनि त्यो गर्न पाएँ। अनि मैले त्यो 2000को दशांश मैले चर्चमा लगेर दिएँ कि दशांश छुट्टा, हजुर 200 रुपियाँ दिएँ चर्चमा।
200 रुपियाँ दिनुभयो।
अनि मलाई त्यो अनुभव, अनि मलाई त्यो खुसी। अनि त्यो त्यहाँबाट त्यसो गर्दा गर्दै त्यहाँबाट म त परमेश्वरले मलाई भारी मेरो घाँटी डराउँछु भनेर पनि भारी पनि बोकेर हिँडेँ, भारी धराउँछ तर डराउने त परमेश्वरले रहेछ होइन, कसरी हुन्छ मेरो घाँटी डराउँछु भनेर भारी पनि बोकेर हिँडेँ। त्यसो गर्दा गर्दै अनि म निको भएँ। 6 महिनापछि अनि म बत्तिसमा लिन मन लाग्यो, अनि बत्तिसमा लिएँ। त्यो त्यहाँबाट बत्तिसमा 6 महिनापछि फेरि म पहिला त्यही हस्पिटलमा गएर फेरि काम गरेको मैले, ओम अस्पतालमा।
कुन हस्पिटलमा? ओम हस्पिटलमा गएर फेरि पहिला बिरामी भएर छोड्नु भएको, पछि फेरि सन्चो भएपछि त्यही काम गर्नुभयो।
हजुर छोडेको, हजुर त्यही काम गरेँ।
त्यही ओम हस्पिटलमा पनि देखाउनु भयो होला नि तपाईँको बिमार, होइन?
देखाएँ नि,
अनि डक्टरले के भन्नुभएको थियो?
डक्टरले अब के भन्ने त्यो बेला म त होस बेहोसको हुन्थ्यो के अरे। अब त्यही डक्टरले अब यहाँबाट हुन्न, मनपाल लैजा, मनपाल लरेर भएन, मनपालले अनि इन्डिया पठाइदियो।
ए, अनि त्यसपछि फेरि तपाईँ स्वस्थ भएर काम गर्न जाँदाखेरि ओम हस्पिटलको डक्टरहरूले पनि पक्कै केही न केही भन्नुभयो होला, के भन्नुभयो?
के भन्थ्यो, तिमी सन्चो भयौ भन्थ्यो। अनि के अरे सन्चो भयो भन्दाखेरि मैले म त विश्वासमा चर्चमा गएर विश्वासमा गएर परमेश्वर निको पार्नु थिएँ। हँ, कस्तो विश्वास, कसरी निको भयो, चर्चमा गएर निको हुन्छ भनेर भन्नुभयो डक्टरले। अँ चर्चमा गएर निको हुन्छ भने छक्कै पऱ्यो, छक्कै पऱ्यो।
ए, अनि चर्चमा गएर निको हुनुभयो। अनि त्यसपछि तपाईँले सन्चो भएपछि तपाईँको परिवारहरूले पनि विश्वास गर्नुभयो चर्चमा जानलाई, परमेश्वरमा विश्वास गरे कि कसो भयो?
चर्चमा गएपछि विश्वास गरे। पहिला मेरो साइली दिदीको छोरो हुन्थ्यो, त्यो साइली दिदी सन्त उसले विश्वास गर्यो।
होइन, तपाईँको आफ्नै छोराछोरी अथवा तपाईँको श्रीमानले विश्वास गरेन?
मेरो आफ्नो छोराछोरी जान्थे, श्रीमानले गरेन, श्रीमानले गरेन। मेरो दुईवटा छोरो जान्थे, मेरो पछि मेरो के अरे दुईवटा छोरो जान्थे, सासू जानुहुन्थ्यो। मैले विश्वास गरेको
तपाईँ त्यस्तो बिमारी भएर निको भएको देख्दा नि तपाईँको श्रीमानले विश्वास गर्नु भएन?
गरेन।
ए, भनेपछि कसैलाई क्रिस्चियन बनायो भनेर कसैले आरोप लगायो भने यो त्यो झुटो रहेछ, होइन? तपाईँको श्रीमानलाई पनि तपाईँले क्रिस्चियन बनाउन नसक्नु हुँदो रहेछ नि त, त्यो आफ्नो आफ्नो इच्छाले रहेछ नि, होइन
अब भनेको त्यो हजुर भनेको मैले यसरी विश्वास गर्ने, ए मलाई ठिकै ठिक छ, तिमीले मैले के अरे मलाई त यही ठिक छ, म त जान्न भन्नु।
भन्नुहुन्छ। अनि तपाईँको छिमेकीहरूले के भन्नुभयो तपाईँ सन्चो भएपछि, तपाईँ चर्च जान थालेपछि?
चर्च जान थालेपछि खुसी, ए परमेश्वरको यस्तो काम हुँदो रहेछ भनेर खुसी हुन्थ्यो।
खुसी हुनुभयो, धन्यवाद दिनुभयो।
खुसी हुन्थ्यो। हजुर धन्यवाद।
अनि तपाईँ आफू त सन्चो हुनुभयो, अनि अरूको लागि पनि प्रार्थना गरेर सन्चो भएको अथवा प्रभुमा ल्याएको, तपाईँद्वारा इसाई बनाइएको त्यस्तो केही घटना छ?
छ।
जस्तै कुनै बताइदिनुहोस् न,
भन्न त कुरा त यति धेरै छ बाबु होइन, मुख्य मुख्य कुरा अब एउटा कुरा म विश्वासमा गएर देखेर एउटा त्यही माटेपानीमा एउटा आमा थियो क्या, एउटा के परिवार आमा थियो।
मुख्य मुख्य भनिदिनुहोस् न।
त्यो आमा यसरी प्रेसर भएर ढलेछ, प्रेसर भएर ढलेर अनि हस्पिटल गएछ। डक्टरले अब त बाँच्दैनस् घरमा जा भनेर फर्काइदिएछ है, 5 दिन राखेछ घरमा जा फर्काइदिएछ। अनि त्यहाँ एउटा त्यो नेपाली भन्ने मिसिनमा त्यो आमाले मलाई अब यो विश्वासमा गएको देखेर अनि उसले त विश्वास लागेछ, ऊ त त्यस्तो देखेको, त्यो बज्यै आमालाई त्यस्तो देखेको। अनि मलाई भेट्यो उसले, मलाई भेट्दाखेरि के भन्यो भने, विवाह तिमी त चर्चमा गएर निको भयौ है, अनि त्यो आमा चाहिँ ढलेर त्यस्तो भएछ, बाँचेको के अरे डक्टरले बाँच्दैन भनेर फर्काएको छ, तिमी गएर त्यहाँ प्रार्थना गरेर निको हुन्छ कि भन्यो। हुन्छ म जान्छु भनेर मेरो साथी, एउटा साथी बोलाएँ मैले। साथी बोलाएर जाँदाखेरि त्यो आमाले त, त्यो आमा त मान्छे मुढो जस्तो, आँखा त के अरे एकातिर हेर्ने, माथि सबै के अरे आँखा त त्यसो टल्लै त्यो उ हेर्ने,
हेरेको हेरे गर्ने,
हेरेको होस हेरेको हेरेको गर्ने, आँखा चिम्म गर्ने, आँखा त त्यो के अरे कस्तो त्यो एकदम मान्छेहरू पागल जस्तो हुन्छ नि, कस्तो गरेर हेर्ने के, एकहोरो आँखा यसरी हेर्ने, त्यसरी हेर्ने।
आँखा चिम्म पनि नगर्ने।
अनि त्यहाँबाट गएर अनि एउटा दिदी र म आएर प्रार्थना गऱ्यौँ। अनि आधा घन्टा अनि सबैलाई भन्यौँ। सब गर्दा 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 त्यो आमा त त्यहाँबाट पछि त निको हुँदै पिसाब गर्न नसक्ने मान्छे पिसाब गर्न सक्यो।
तपाईँले प्रार्थना गर्ने बित्तिकै।
हजुर, पिसाब गर्न सक्यो। अनि त्यहाँबाट त उसले विश्वासमा आछ, त्यहाँ होसमा आयो। अनि के अरे त्यहाँबाट खाना खान सक्ने थिएन, खाना खान गयो। हामी प्रार्थना गर्दै दिनको दिन प्रार्थना गर्दै गएको छौँ। खाना खान सक्ने
ए भनेपछि एकै दिनमा त्यो पुरा सन्चो हुनु भएन, बिस्तारै हुनुभयो।
पुरो सन्चो होइन, होइन, एकै दिन बिस्तारै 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 विश्वास गर्दै गयो। अनि हिँड्न नसक्ने खुट्टा हिँडेर के अरे खुट्टाले हिँडेर गयो, लट्ठी टेक्यो, यो खुड्किलो खोल्न नसक्ने उक्लने र झर्ने कोसिस गरेर उक्लन झर्न सक्ने भयो। त्यहाँबाट गर्दा गर्दा लट्ठी टेकेर चर्चमा जान सक्ने भयो। त्यसो गर्दा गर्दा अनि चर्चमा के अरे त्यहाँबाट निको हुँदै हुँदै गएर चर्चमा गएर बत्तिसमा लिएर एउटा त्यहाँबाट आफ्नै के अरे बत्तिसमा लिएर त्यहाँबाट फेरि अनि बत्तिसमा लिएर अनि हिँडडुल गरेर जता पनि पुग्ने। पछि त लट्ठी टेकेर लट्ठी पनि फालेर आफै हिँड्ने भयो, आफै हिँड्ने भयो। एउटा हात त अलिकति ऊ थियो तर आफै हिँड्ने भयो। हिँडेर त्यहाँबाट बत्तिसमा लियो। अनि बत्तिस लिएपछि ऊ त्यहाँ फेरि त्यो प्रेसरले ढलेर अनि त्यो बेहोस बेहोसमा त्यहाँबाट गयो। त्यस्तो भयो।
जे सन्चो चाहिँ हुनुभयो, तर पछि उहाँ वृद्ध हुनुहुन्थ्यो, एकदमै वृद्ध हुनुहुन्थ्यो।
हजुर, वृद्ध, हजुर, वृद्ध हुनुहुन्थ्यो।
अनि अहिले चाहिँ तपाईँ यो प्रचार प्रसार कतिको गर्नुहुन्छ त येशूको बारेमा?
प्रचार मैले बेसरी गरेँ बाबु। मैले हस्पिटलमा काम गर्थेँ, सबै प्रचार बेसरी गरेँ, सुसमाचार सुनाएँ। तर कोहीले सुने, कोहीले कतिपय मान्छे सुनेर विश्वासमा आयो, कहिले कोही अलि वास्ता नगरेपछि फेरि अलिक मन पनि दुःख लाग्दो रहेछ, अनि मन पनि अलि मर्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
जोस नआउँदो रहेछ।
जोस नआउँदो रहेछ। अब सबैले विश्वास गरे। अनि फेरि एउटा के अरे त्यही हाम्रै माटेपानीमा एउटा सुकुमासी एउटा बाजे थियो। त्यो बाजे बिस्तारामै अनि त्यो एउटा माइली आमा भन्थ्यो, दिवा त्यो के अरे दाइ त अब ऊ त ठुलो उसो त्यो भाइ त बिस्तारै बिस्तारै पिसाब गर्न पनि सक्दैन है, जाऊँ न प्रार्थना गरौँ भनेर आयौँ। दुईवटा त्यो आमा र म आयौँ। आएर प्रार्थना गऱ्यौँ। प्रार्थना गरेको त पछि त्यो दाइ त उठेर उठ्न नसकेपछि उठ्नुभयो। उठेर त्यहाँबाट बिस्तारै बिस्तारै टोइलेट गर्न सक्नुभयो है। त्यही बेला त्यो तुरुन्तै बिचरा अब श्रीमान नभएको बुहारीहरू रहेछन्, एकदम हेला गर्ने, खाना पनि एकदम मुस्किल गर्ने क्या हेर्नु है।
तुरुन्तै।
त्यसो गरेर प्रार्थना गर्दा गर्दा त्यहाँबाट त बिचरा ऊ पनि लट्ठी टेकेर चर्चमा हिँड्न सक्यो, चर्चमा जाने भयो। त्यो नजिक थियो, चर्चमा जाने भयो। गर्दा के अरे चर्चमा जाने, हिँडडुल गर्ने, अनि हिँड्नु डुल्नु गर्न सकेर उसको लागि त्यहाँबाट अरू अगुवाहरूले तिम्रो लागि केही चियापानी त हुन्छ भनेर एउटा जोख्नी भाँडा दिनुभयो। जोख्नी जुन तरजो हुन्छ नि, वेट
तौल जोख्ने,
तर मान्छेलाई के तौल गर्ने के वेट जोख्ने, अनि लिइदिएर महेन्द्रमा बसेर अनि तौल गरेर अनि त्यसो गरेर खाने गरेर गर्थ्यो।
मान्छेको वेट जोख्ने।
अहिले त्यो बित्यो भयो, बित्यो त्यो ऊ पनि त्यो आमा पनि बित्यो, ऊ बित्यो।
ए बित्नुभयो। उहाँ वृद्ध हुनुहुन्थ्यो।
वृद्ध
जस उहाँले बप्तिस्मा लिनुभयो, परमेश्वरलाई पाउनुभयो।
पाउनुभयो, परमेश्वरले पाउनुभयो।
अनि अब हजुरको गवाही पनि सुनियो, हजुर डरलाग्दो रोगबाट सन्चो हुनुभएको रहेछ, प्रार्थना गरेर निको भएको रहेछ तपाईँ।
हजुर हजुर
अनि अब चाहिँ हाम्रो यो कार्यक्रम हेर्दै गर्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँको तर्फबाट के सुझाव, के सल्लाह, के सन्देश दिन चाहनुहुन्छ?
हजुर।
भनिदिनुहोस् न त यही सन्देश
अब यो उनीहरूले सुन्न सकुन्,
सबैले।
सबैले बुझ्न सकुन्। जुन अब म कति कस्तोबाट म परमेश्वरले बचाउनु भयो, नसुन्ने के अरे सुन्न सकुन्, बुझ्न सकुन्, उनले पनि विश्वास गर्न सकुन् भन्ने मलाई ठुलो आशा लाग्छ।
अनि तपाईँले भन्नुभयो चाहिँ, जस्तो मैले फेरि एउटा प्रश्न गर्न चाहेँ, मान्छे रोगी निको हुँदो रहेछन् भनेपछि त यो हस्पिटल नबनाए पनि भयो नि होइन र भनेर मान्छेहरूले भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर। होइन, हस्पिटल त चाहिने भयो नि, किनभने हस्पिटल नै परमेश्वरले अब डक्टर नै परमेश्वर सृष्टि गर्नुभयो। अब त्यही के अरे हस्पिटल पनि परमेश्वरले बनाइदिनु भएको, सबै परमेश्वरको कारण होला जस्तो लाग्छ मलाई, होइन?
भनेपछि चर्चमा गएर मात्र निको नभइकन हस्पिटल पनि चाहिन्छ भन्न खोज्नु भएको तपाईँले, औषधि पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ।
हस्पिटल हजुर, हस्पिटल चाहिन्छ हजुर।
तपाईँलाई भनेपछि अब अरूले भने चाहिँ रुपियाँ पैसा दिएर तपाईँ धर्म परिवर्तन गर्नुभएको होइन, आफ्नो स्वेच्छाले परिवर्तन गर्नुभएको हो।
होइन होइन होइन, मेरो स्वास्थ्य धर्म परिवर्तन पैसाले अब धर्म परिवर्तन हुन्छ र? हुनसक्छ र? सक्दैन नि।
अनि अब तपाईँ यो जीवनभरि नै तपाईँ क्रिस्चियन भइराख्नुहुन्छ, तपाईँलाई चाहिँ यसमा कुनै पछुतो छैन,
हजुर छैन, मलाई एकदम खुसी छु म दुःखमा होस् चाहे सुख हो, म जस्तामा पर्छु, म परमेश्वरलाई म कसरी नजिक हुने, म परमेश्वरमा उहाँलाई के उ दिने, म यस्तो पछि यस्तो हो हुन नपरोस् नसकोस् जस्तो मलाई लाग्छ।
एकदमै खुसी हुनुहुन्छ।
मेरो परमेश्वर मलाई छोड्न नपरोस् जस्तो लाग्छ। किनभने मेरो निम्ति परमेश्वर क्रुसमा टाँगिनु भयो, मेरो निम्ति रगत बगाउनु भयो, मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो। रगत बगाएको क्रिस्टको रगतले मलाई किन्नु भएको, उहाँ आत्माको छाप लागेका। म कुनै हालतले पनि मलाई यो बटन छुट्न पाउन जस्तो लाग्छ मलाई यस्तो लाग्छ।
कुनै मूल्यमा पनि तपाईँले त्याग्नुहुन्न।
म त्याग्ने छैन मेरो परमेश्वरलाई। म सकभरमा परमेश्वर कसरी सकभर मेरो परिवार आउन्, विश्वास नविश्वास गर्न सकुन् जस्तो मलाई छ। परमेश्वरको इच्छा के छ? अब मैले विश्वास गरेको छु, छोराहरूले कुनै विश्वास गरेका छन्, कसैले गरेका छैनन्, उनीहरूले विश्वास गरून् भन्ने मेरो इच्छा छ। तर परमेश्वरको इच्छा के छ? सबैले उद्धार मुक्ति पाउन्, जुन बाटो म हिँडेछु उन बाटो हिँड्न सकुन्। जब मेरो छोराछोरी हुन्, मेरो इष्टमित्र हुन्, मेरो सबै नातेदार हुन्, विश्वास गरून् सकुन् भन्ने मेरो इच्छा छ, मेरो इच्छा छ, मेरो इच्छा छ। कुनै पनि परमेश्वरले भन्नुभएको छ, एउटा घराना बाँचे सबै घराना बाँच्न भन्ने वचन लेखिएको छ। सबै घराना बाँच्न सकुन्। मलाई कस्तो लाग्छ भने जुन हामी त पैसा हार्नु जाने भएपछि छोराछोरी मलाई पनि त्यो घडीमा मैले पनि विश्वास गर्न पाए भए हुन्थ्यो, मलाई किन भनेनन् भनी पछि त नपरोस् जस्तो लाग्छ मलाई। मलाई त्यो आशा छ। हामी त पैसा भरिभरि छोराछोरी पनि त्यता गएर तिनीहरू पनि त्यो नर्कको उसमै नजाउन् नहुन् भन्ने मलाई आशा छ। मलाई यो आशा छ।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, हाम्रो टेलिभिजनमा आएर बोलिदिनु भयो, परमेश्वरको गवाही र आफ्नो जीवन गवाही प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।
जय मसीह।